ल हाकिम जस्तो बस्न पाएँ म। अघि त आफै समाप्तै हुँदै। यहाँनिर चट्ट लु कस्तो देख्दैछु है भन्नु है साथीहरू। साथीहरू भनिदिनु। साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको घर र मनमा आइसकेँ, छाइसकेँ। आज चाहिँ म एकैचोटि कहाँ आएको छु भन्दाखेरि साथीहरू पार्लरमा आएको छु होइन, पार्लर आएको छु। अब आज चाहिँ मेरो डेन्टिङ पेन्टिङ अनि के के दिदी, डेन्टिङ पेन्टिङ अनि के के भन्छ नि हौ, सबै सर्भिसिङ गरेर आएको छु। त्यति पनि भन्नु नआएको, फुल सर्भिसिङ गर्न आएको छु साथीहरू। बाइकलाई गाडीलाई सर्भिस गरिन्छ नि हो त्यस्तै, डिजेल पेट्रोल मोबिल के के लाउनु पऱ्यो सबै डेन्टिङ पेन्टिङ गरेर चट्ट राम्री हुने है। अब बिहेको सिजन लाग्दैछ, मङ्सिर आयो, म भित्र छिर्न नपार नि रिसाकी। मेरो बेला पनि आएकी छ यहाँ। ऊ ऊ ऊ ऊ आम्मो यहाँ यहाँ देखाउँदिनँ हौ। अनि साथीहरू अब आज चाहिँ म चट्ट राम्री हुन्छु, कतिको सम्म पार्नुहुन्छ। म आज नयाँ पार्लरमा आएको छु होइन, नयाँ भन्दा पनि हाम्रो पुरानो, सबैभन्दा पुरानो पार्लर हो, तर नयाँ ठाउँमा आएको छु। अनि मेरो बेला चाहिँ यहाँनिर नहाती। ल साथीहरू अब भ्लग भनेको यस्तै हो, ढिलो चाँडो ढिलो चाँडो के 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 हुँदैछ, गर्दैछु ल्याउँदैछु होइन। श्रीमानज्यू हिजै आइहाल्नुभयो। अनि आज चाहिँ म फुत्त दोकानबाट कुटुटुटु कुद्दै कुद्दै आएँ। कतिखेर बुढा आउनुहुन्छ र फुत्किनु भएको थियो। त्यस्तै छ है। ल म अब एकछिनमा भेट गर्छु ल। यसलाई हेर न साह्रो परेको के भयो, जा घर जा, घर जा, जा घर। यसरी कराउँदा यसो गर्छ बेला। यहाँ हेर, यता हेर न, घर जा त, घर जा, जान्छस् जान्नस् घर, हाँ घर जा, खुरुक्क घर जा, जा जा घर जा, यतिको टेर्छु, घर जा, बाहिर जा, बाहिर बाहिर गइहाल गइहाल गइहाल। अलिक यसरी हप्कायो भने चाहिँ डराउँछ कि, नभए त टेर पुच्छर लाउँदैन। बाहिर जा भनेको बेलालाई त्यहाँ कान ठाडो पारिराख्ने होइन नि। कति राम्रो। साथीहरू राम्री हुन चाहिँ मन लाग्ने, झ्याउ लागेर बस्ने चाहिँ म जस्तै तपाईँहरू पनि हुन्छ भने ह्यान्डसअप गर्नु ल, कमेन्ट गर्नु। राम्री हुन चाहिँ मन लाग्ने, तर एकैछिनमा यसरी दुख्ने।
मजाले आउँछु। बस्नु बस्नु।
मैले भिडियोमा हालिदिएँ। मेरो बेलाले यहाँ कसैलाई छेउ पर्नै दिएको छैन। यहाँ बिरालो एउटा राखेको, रिसले बम बम भएको छ। उहाँ ऊ बाटोमा दुईटी केटी आएका थिए, गयो बाटैसम्म भौ भौ गर्दै। बेला आइज, ऊ यस्तै छ। मायालु यहाँ हेर्दैछ के गर्दैछ भनेर, उसलाई साह्रो परिसक्यो। यहाँ यसरी तान्दाखेरि अया भन्यो भने झम्टिहाल्छ, भन्नुभएकै छैन अया पनि।
हजुर, एकछिन बस्नु बाहिर।
यस्तो दुःख गरी गरी कसले कपाल तान्छ है भन्दा म तान्छु, रमाइलो छ।
कति बज्यो?
अनि माया चाहिँ यहाँ हेर्नुहोस्, यति साह्रो माया है, ऊ चाहिँ छोड्दैन मलाई।
2 बजी।
2 बजे होला नि, 2:30 पो हुन आँट्यो त।
हाम्रो नै देखिँदैछ।
तपाईँहरूको मास्क लगाएको हुन्छ नि त। यो यसले दुखाउँदैन रहेछ, यसले कति साह्रो दुखाएको त्यो
त्यस्तै हो, मिसिन नै त्यस्तै छ।
बेला अया बेला। के गर्नु साथीहरू, यस्तो दुःख सही सही राम्री हुनुपर्ने। अरे भगवान्, गाह्रो छ राम्री हुन पनि, कहाँ त्यति सजिलो रहेछ त। अझै यति छ कपाल, एक छेउ पनि गरेकै हुन्न, यत्रो मोटो छ।
के देख्यो बेलाले?
आवाज सुन्नु होला नि के को। ए अँ,
यहाँ हल्लिएको हल्लिएको छ नि हेर्दैछ।
यहाँ चाहिँ अब आफै सेल्फ सर्भिस गर्दैछु अहिले। एकछिनमा अहिले आउनुहुन्छ, नास्ता खानु गएको हुन्छ। ल हाकिमनी जस्तो बस्न पाएँ म। अघि त आफै समात्दै ओर्दै। यहाँनिर चट्टलु कस्तो देख्दैछु है भन्नु है साथीहरू। साथीहरू भनिदिनुहोस् है, फेरि यो साथीहरू भन्ने चाहिँ साह्रै थेगै हुँदो रहेछ। सो गाइज हेर्नुहोस् है, फाइनल चाहिँ मेरो अब रिभिल गर्न बाँकी नै छ होइन। अहिले एकछिनमा घुमी घुमी नाची नाची देखाइदिन्छु भाइजहरूलाई पनि। अनि टाउको चाहिँ
कुनाको सोल्टीले हेर्नु न।
लु है साथीहरू, यस्तो भयो। म हेर्नु देखेर यहाँ हाँस्दै हुनुहुन्छ। यसो लु यत्तिको भयो। यो चाहिँ पहिले तनाइ मात्रै हो, फेरि अब अर्को खेप तान्नुपर्छ होइन। ल ठिक छ, सिधै पार्नुपर्छ होला सिउँदो, यो घोडेले वाक्क लाउने रहेछ।
घोडीले झरेको झरेकै हुन्छ, गाडी पनि लगाइदिँदा नि हुन्छ।
ल एक क्लब चाहिँ सकेँ मैले झेल्न।
अब धेर छैन।
अब अर्कोचोटि फेरि सुई सुई। कस्तो भयो ऋतु कपाल? ओ पर ऐनामा हेर्नु त है। अरू छोराछोरीलाई मतलब छैन। बेला चाहिँ यहाँ आउँछ र यो थ्रेडिङ गरेको हेर्छ उसले, अचम्मै लागिसक्यो आज उसलाई। बेला हेर, थ्रेडिङ गरेको हेर्दैछ। यता हेर न, यता बेला यहाँ हेर।
रिसाउँदैछ बेला।
1 बजीदेखि बसेको होइन,
1 बजेदेखि।
4:30 भइसक्यो साथीहरू, 1 बजीदेखि बसेको। त्यही भएर मलाई गर्नै मन लाग्दैन क्या यो स्ट्रेट भन्ने जिनिस।
बेला हाई गरेको।
राम्री हुनुपर्ने होइन, जति बुढेसकाल लाग्यो त्यति राम्री हुनु भन्छन्, तर गाह्रो छ यो विषय, गाह्रो रहेछ है। 40 कटेपछि चाहिँ झन् धेरै राम्री हुनु अरे के, एकदम टिपटप राम्री। अलिक 40 चाहिँ कटिहालेको छुइनँ, त्यही भएर अल्छी गर्दैछु म। कटौँ न, मैले जानेको छ।
40 मात्रै आउँछ।
40को बर्थडे मात्रै आओस् न साथीहरू, अनि जानेको छ के के गर्नुपर्छ। आँखा साखा यस्तो पार्ने बनाउनुपर्छ होला।
आइलिड निकालेर
यस्तो यो आइलिड निकालिवरी यो बेलाको जस्तै आँखा मात्रै पुक्लुक्क अगाडि निकाल्ने, लेसेस आइल्यासेसहरू लगाउनु पर्ला है।
तपाईँको त चाहिँदैन अहिले।
आम्माम, के के हो के के। 40 टेक्ने बित्तिकै चाहिँ स्टेटबाट सुरु भइसक्यो, अब के के गर्ने हो। यहाँ नि दुइटी दुइटी भएर कहाँ मलाई तानेर।
राम्री त्यसै गाह्रो छ।
हेलो मेरो भिडियोमा।
हाई।
हामी च्याउ टिप्न जाने है फेरि अब।
हाम्रो च्याउ टिप्ने टिम हो नि त, यहाँ सबैजना चाहिँ छैनौँ।
च्याउ टिप्न।
टल्किँदैछ, टलक टलक टल्केर देखायो।
तल तल निकाल्नु न, तल पनि पार।
अलिक तलबाट खिच्दै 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 माथि।
अब ठाडो ल। साथीहरू हेर्नुहोस् त, अब अहिले चाहिँ चट्ट मैले हेर्नु पैसा आजको खेर फ्यालेँ होइन, पैसा नि खेर फ्यालेँ, समय पनि खेर फ्यालेँ। ऊ पर हेर्नु त कस्तो देखिँदैछ मेरो कपाल, पर कस्तो देख्यो। अब चाहिँ कपाल छोडेर हिँड्ने भई रमाले है साथीहरू। अब घरमा चाहिँ के भइसक्यो थाहा छैन, म घरमा पनि रियाक्सन लिन्छु बुढाको, छोराको, छोरीको होइन। ल अब म जान्छु, चट्ट मेकअप सेकअप गर्दा त राम्रै देखिन्छ। अब थोरै ज्यान घटाउनु पर्ने हुन्छ अनि राम्रै देखिहालिन्छ त्यत्तिकै। ल साथीहरू अब घर आइपुगेँ। बुढाको रियाक्सन चाहिँ आयो होइन, केमिकल गनायो भन्नुभयो।
मलाई मन पर्यो।
अनि छोरी देखाइदेऊ त वरिपरि घुमाएर।
दामी। दुखो।
दुख्छ नि अलिअलि।
टाउको।
लु त वरिपरि घुमाएर देखाइदेऊ न।
पर्खिनु।
साथीहरू स्याम्पूको विज्ञापनमै प्रचार गर्ने गरेको छ नि, आफ्नो त कपाल हेर्नुहोस् न।
हाइलाइट पनि गर्नुभएको?
अह, हाइलाइट त अस्तिकै पनि डढेन पनि है, कस्तो राम्रो। मलाई चाहिँ एकदम मनले खाएको मेरो दिदी हुनुहुन्छ यहाँ, पार्लर गर्नुहुन्छ, पहिल्यैदेखि गरेको हो। लगभग उहाँले गरेको झन्डै 20 वर्ष जति भयो अनुभव त्यति छ। अनि यहाँ हेर्नु न कलर, जस मैले हाइलाइट लगाएको, मैले यो केराटिन गरेको होइन है, नर्मल स्ट्रेट गरेको हो होइन। अनि डढे, मलाई डढ्छ होला भनेर डर लागिरहेको थियो, डढेन जे होस्। ल, आजको हजुरहरूलाई मेरो नक्कल कस्तो लाग्छ? अब भोलि चट्ट मेकअप सेकअप गर्दाखेरि त अझै राम्री हुन्छ होला होइन। कस्तो लाग्यो हजुरहरूलाई? यति बेरसम्म हेरेर मलाई झेलिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै आभार छ हजुरहरूलाई। भिडियो चाहिँ ल्याउन छोड्दिनँ नि म, भिडियो म बिजी भयो भने चाहिँ ल्याउँदिनँ साथीहरू, किनभने म अस्ति 3-4 दिन बिजी नै थिएँ, मेरो बुढालाई घुम्न पठाएको थिएँ मैले। अनि भिडियोहरू अब चाहिँ भट्टाभट आउँछ। ल साथीहरू, इन्जोय गर्नु होला।